दर्शकवृन्द, टियु ग्राउन्डको अर्को एउटा विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। आज एउटा खुसीको खबर छ दर्शकवृन्द, फ्लड लाइटको लागि एउटा नयाँ खुसीको खबर आएको छ, खबर आइसकेको छ। र हिजो मात्र एउटा हाईमास्ट पोल जुन तीनवटा पोल यसअघि नै आइसकेको थियो भने तीनवटा पोल आउन बाँकी रहेको थियो। त्यो तीनवटा पोलमध्ये एउटा पोल चाहिँ यहाँ आइसकेको छ, हाईमास्ट पोल यहाँले देख्न सक्नुहुनेछ। यो हिजो बेलुका मात्रै यहाँ आइपुगेको हो, टियु स्थित क्रिकेट ग्राउन्डमा ल्याइएको हो। यसलाई चाहिँ गेट ठ्याक्कै त्यो क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटको अगाडि राखिएको छ र यसलाई अब दिउँसो पानी नपरेको खण्डमा चाहिँ दिउँसो भित्र लगिनेछ र सम्बन्धित ठाउँमा राखिनेछ। दर्शकवृन्द, यो जुन विभिन्न प्रश्नहरूको बावजुद विभिन्न अब ठेकेदारहरूमाथि चाहिँ विभिन्न प्रश्नहरू उब्जिरहेको थियो, यी प्रश्नहरूको बावजुद चाहिँ यो जुन हाईमास्ट पोल आइपुगेको छ र अझै तीनवटा पोल आउन बाँकी रहेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यति ठुलो साइजको चाहिँ पोल, यो हाईमास्ट पोल यहाँ आइसकेको छ। देख्न सक्नुहुनेछ यो पाँचवटा सेट जुन पोलको लागि आवश्यक पर्ने पाँचवटा सेट चाहिँ यहाँ आइसकेको छ भने अब यो टपमा जुन बत्ती फिट गरिनेछ त्यो भाग चाहिँ आउन बाँकी रहेको छ। यस अगाडि आइसकेको पोलमा पनि त्यो माथिको भाग जुन बत्ती फिट गरिने भाग हुन्छ त्यो भाग चाहिँ आइपुगेको छैन र त्यो नि बाटोमै छ। जुन अब दुईवटा पोल छवटा टोटल छवटामा चारवटा यसै चारवटा पोल चाहिँ टियु क्रिकेट ग्राउन्डमा आइसकेको छ भने अब दुईवटा पोल आउन बाँकी रहेको छ र त्यो दुईवटा पोल पनि अन the way छ दर्शकवृन्द, त्यो पनि बाटोमै छ, आउँदैछ, आउने तत्परमै छ। अब आज भरेसम्म नै आइपुग्ने सम्भाव्यता त्यो देखिन्छ दर्शकवृन्द। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र फ्लड लाइटमा चाहिँ एउटा उपलब्धि, यो एउटा उपलब्धि भनौँ न, यो जुन अब प्याराफिटको काम सकिँदै गर्दाखेरि फ्लड लाइटमा चाहिँ कामहरू निकै नै सुस्त भएको थियो, निकै नै ढिला भएको थियो। किन ढिला भयो, किन चाहिँ फ्लड लाइटको काम हुन सकेन, कि ठेकेदार भाग्यो भन्ने सवालहरू प्रश्नहरू उब्जिएका थिए। त्यो प्रश्नहरू अब बिस्तारै बिस्तारै हट्दै जानेछ दर्शकवृन्द, किनभने फ्लड लाइटको पोलहरू सबै आइसकिसकेपछि र बत्ती आइसकेपछि यहाँ फ्लड लाइटको काम पनि पूर्ण रूपमा सुचारू हुनेछ। म यहाँलाई फ्लड लाइटको यो पोल देखाइसकेपछि अब भित्र फ्लड लाइटकै संरचना के कस्तो बनिरहेको छ त्यो बारे जानकारी गराउँछु र यो एक्सक्लुसिभ भिडियो आजको लागि मैले देखाइरहेको छु यहाँलाई टियु क्रिकेट ग्राउन्डबाट। दर्शकवृन्द, यतिखेर म टियु क्रिकेट ग्राउन्डबाट मेन गेटबाट भित्र छिरेको छु। जुन हाईमास्ट पोल आएको छ त्यो मैले यहाँलाई देखाएँ यसअघि र अब म त्यो पोल कहाँ जडान गरिनेछ, कुन तरिकाले जडान गरिनेछ भन्ने बारेको जानकारी दिन गइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ मेरो अगाडि यो जुन रिङहरू देख्नुभएको छ नि, यो नट बोल्टहरू नि रिङहरू देख्नुभएको छ, यो त्यही रिङ नट बोल्ट हो जुन जहाँ चाहिँ हाईमास्ट पोल जुन मैले देखाएँ यहाँलाई, त्यो हाईमास्ट पोलको चाहिँ फेदको पार्ट चाहिँ जडान गरिनेछ यो रिङमा। यो रिङ चाहिँ यसअघि जब बनाइएको थियो संरचना त्यति बेला चाहिँ निलो कलरको पोलिथिनले यसलाई कभर गरिएको थियो भने अब त्यो लामो समय धेरै समय भइसकेको थियो त्यो कभर गरेको, त्यसमा चाहिँ के अब खियादेखि लिएर अनेक हुन्छ नि त, भित्रपट्टि समस्या आउँछ नि त यो जुन नट बोल्टमा, यो जुन रिङमा, त्यसलाई चाहिँ निकालेर र ग्रिजहरूले सम्पूर्ण रूपमा चाहिँ सफा गरेर अहिले यो व्हाइट पोलिथिनले यो तरिकाले कभर गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। र त्यो फ्लड लाइटको पोल चाहिँ यही संरचनामा ल्याएर ठडाइनेछ, त्यो कुरा मैले जानकारी गराएँ, यहाँहरूलाई देख्न सक्नुहुनेछ। अब बल्नेछ टियु क्रिकेट ग्राउन्डमा, अब बल्नेछ फ्लड लाइटको बत्ती र अब चम्किनेछ टियु क्रिकेट ग्राउन्ड प्याराफिटको सुन्दरता र फ्लड लाइटको उज्यालोले। मैले यो समग्र जानकारी यहाँलाई देखाइरहेको छु। र फ्लड लाइटको कुरा गरिरहँदाखेरि म यहाँहरूलाई फेरि एकचोटि फ्लड लाइटकै जुन लागि बनेको संरचनातर्फ लिएर जाँदैछु। त्यो संरचना हो सर्भर रुम। म यो यहाँलाई लिएर जाँदैछु, यहाँलाई स्टे ट्युन गरेर बस्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिन, स्किप नगरिकन हेर्नुहोला। विशेष जानकारी रहेको छ आजको यस भिडियोमा यहाँहरूको लागि। र म यहाँहरूलाई अहिले यो जुन डिबी प्यानल बक्सतर्फ पनि लिएर गइरहेको छु, किनभने फ्लड लाइटको कुरा चलिरहँदाखेरि डिबी प्यानल बक्सको कुरा जोडेन भनेदेखि अपुरो अधुरो रहन सक्छ। त्यसले गर्दाखेरि डिबी प्यानल बक्सको कुरा मैले जोडेँ। यहाँ देख्न सक्नुहुनेछ यो डिबी प्यानल बक्स हो जुन चाहिँ फ्लड लाइटको अघि भर्खर मैले जुन संरचना देखाएँ त्यो संरचनाको चाहिँ दायाँ बायाँ दुईतर्फ चाहिँ दुईवटा यो जुन डिबी प्यानल बक्स राखिनेछ। एउटाले चाहिँ सर्भर रुमबाट आएको करेन्टलाई चाहिँ कन्ट्रोल गर्नेछ भने अर्कोको लागि चाहिँ जुन फ्लड लाइटमा चाहिँ सप्लाई गरिने जुन प्रोसेसिङ हुन्छ ती प्रोसेसिङलाई चाहिँ एडजस्ट गर्ने काम गरिनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो जुन चाहिँ डिबी प्यानल बक्सको बनिरहेको संरचना हो। यो कुरा मैले यहाँलाई अहिले बिहानीको ताजा भिडियोमा जानकारी गराइरहेको छु। यो केही मात्रामा 1 2 3 4 5 6 7 लगभग सम्पन्न हुन लागिसकेको छ, यो पनि बनिसक्न लागेको छ। टोटल चाहिँ 12वटा बन्ने छ दर्शक पनि। यो जुन फर्मा निकालिसकेको भाग पार्ट यस्तो रहेको छ र फर्मा यहाँले देख्न सक्नुहुन्छ यो तरिकाले फर्मा हालेर चाहिँ यो ढलान गरिएको छ भने ढलान निकालिसकिसकेको भाग चाहिँ यो यहाँले देख्न सक्नुहुन्छ डिबी प्यानल बक्स, जसलाई चाहिँ फ्लड लाइटको दायाँ बायाँ दुईतर्फ राखिनेछ। प्रत्येक फ्लड लाइटको छवटा फ्लड लाइटको दायाँ बायाँ 12वटा प्यानल बक्स यो राखिनेछ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ यतिखेरको ताजा भिडियोमा। जुन डिबी प्यानल बक्सका कुरा छन् दर्शकवृन्द, यसअघि हामीलाई जानकारी दिएको थियो दुईवटा राखिनेछ भनेर, र अहिले फेरि चाँडाको राख्ने हो कि त्यो राख्दाखेरि चाहिँ निकै ठुलो चाहिँ निकै हेभी क्षमताको चाहिँ जुन पोल रहनेछ र पावर पनि त्यही अनुसारले जानेछ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसको कन्ट्रोलिङको लागि चाहिँ चाँडासम्म चाहिँ यो डिबी प्यानल बक्स राख्ने हो कि भन्ने कुराहरू पनि बाहिर आएको छ र यसको चाहिँ आधिकारिक रूपमा चाहिँ अहिलेसम्म कतिवटा राख्ने भनेर हामीलाई जानकारी मिलेको छैन। त्यो जानकारी मिल्ने बित्तिकै हामी यहाँलाई त्यो पनि बताउनेछौँ दर्शकवृन्द। जहाँसम्म लाग्छ मेरो ख्यालमा चाहिँ एउटा कन्ट्रोलिङ, पावर कन्ट्रोलिङ भयो जुन सर्भर रुमबाट आएको पावर कन्ट्रोलिङ, र अर्को एउटा भनेको चाहिँ जुन पोल हुन्छ हाइमस्ट पोल, त्यसको पावरको चाहिँ त्यो हाइमस्ट पोलको चाहिँ सम्पूर्ण जुन प्रोसेसिङ हुन्छ त्यसलाई कन्ट्रोलिङको लागि चाहिँ एउटा हुन सक्ने सम्भावना रहन्छ मेरो बुझाइमा र मैले यसअघि पत्ता थाहा पाएको जानकारी अनुसार। र अब चाँडा राखिने छ भने चाहिँ हामी यहाँहरूलाई फेरि त्यो बारेमा पनि अपडेट गराउनेछौँ। अर्को दुईवटा के कामको लागि राख्ने हो त्यो बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। यतिखेर मैले यहाँहरूलाई लिएर गइरहेको छु सर्भर रुमतर्फ, जुन सर्भर रुमबाट चाहिँ अहिले मैले जुन पोलका कुराहरू गरिरहेँ, 6वटा पोलमा 4वटा पोल आइसक्यो, दुईवटा पोल आउन बाँकी रहेको छ भने लाइटिङ पनि अन the way प्रोसेसिङमा रहेको छ। अब केही दिनमै लाइटहरू पनि आउनेछ र यहाँ चाहिँ जुन फ्लड लाइटको कामहरू पनि धमाधम सुरु हुनेछ र यहाँ जसरी हुन्छ एनपिएलको खेल चाहिँ यही जुन फ्लड लाइटको अन्डरमा रहेर सुन्दर प्याराफिटमा बसेर चाहिँ देखाइने भनेर हामीले जानकारी पाएका छौँ। त्यसले गर्दाखेरि पनि अबको काम चाहिँ निकै तीव्र हुनेछ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। फ्लड लाइटको पोलहरू नआइसक्दाखेरि चाहिँ समय लागेको थियो। अब पोलहरू आइसकेपछि यसलाई एक एक गरेर जोड्नुपर्ने हुन्छ। त्यो पोल जोडिसक्दाखेरि चाहिँ जुन त्यसको टपमा जुन पार्ट हुन्छ बत्ती जोड्ने पार्ट, त्यो पनि आइपुगेको छैन कुनै पनि पोलको लागि र त्यो पनि आउनेछ सँगसँगै। त्यो भइसकेपछि यो पोल ठडाइने समयसम्म त्यो बत्ती पनि आइसक्नेछ र त्यो बत्ती आइसकेपछि यहाँ फ्लड लाइटको काम पनि निकै चुस्त रूपमा, निकै चुस्त रूपमा चाहिँ निकै तीव्र रूपमा अघि बढ्नेछ र त्यो संरचना बन्नेछ। हामी निकै सुन्दर अन्तर्राष्ट्रिय स्तरको टियु क्रिकेट ग्राउन्डमा बसेर गौरवान्वित भएर चाहिँ क्रिकेट खेलको मजा लिन सक्छौँ। दर्शक श्रोताहरू सँगै खेलाडीहरूले पनि एउटा छुट्टै गर्वका साथ आफ्नै भूमिमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियममा बसेर चाहिँ देश संसारको लागि, देश र विदेशको लागि एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी पनि अन्तर्राष्ट्रिय स्तरमा बसेर जुनसुकै टिमलाई चाहिँ नेपाल ल्याएर खेलाउन सक्छौँ, खेल्छौँ र खेलिरहेका छौँ भन्ने एउटा प्रमाण दिन सक्नेछन् र त्यो एउटा गर्वको विषय हामीलाई हुनेछ। यतिखेर मैले यहाँलाई देखाइरहेको यो संरचना हो सर्भर रुम, जुन सर्भर रुमबाट चाहिँ सम्पूर्ण तवरको अहिले आइरहेको पोल, आइसकेको पोल र अब ठडाइने पोलहरू जति पनि छन् यो टियु क्रिकेट ग्राउन्डमा हुने सम्पूर्ण बिजुलीको काम चाहिँ यही सर्भर रुमबाट नियन्त्रण हुनेछ। यही सर्भर रुमबाट चाहिँ प्रोसेसिङ भएर यो जुन संरचनामा जानेछ र यहाँबाट चाहिँ निकै हाई भोल्टेजको करेन्ट सप्लाई हुने हुनाले गर्दाखेरि निकै संवेदनशील रहेको छ यो बिल्डिङ। यो बिल्डिङका रिङहरू यो तरिकाले हालेर राखिएको छ र यसलाई अब ढलान मार्फत चाहिँ मजबुत अझ बनाइनेछ। र यो देखिरहनु भएको कालो तारहरू रहेको छ, यो अन्डरग्राउन्ड पाइपिङ गरेर ल्याएको तारहरू हुन् भने यसलाई चाहिँ सम्पूर्ण पाइपिङको तारको भागहरूलाई चाहिँ यो छेउमा ल्याएर, यो सर्भर रुमको छेउमा ल्याएर चाहिँ यसरी निकालेर राखिएको छ। किन भन्दाखेरि यो जुन सर्भर रुममा चाहिँ सम्पूर्ण तारहरू चाहिँ यहीँ जोडेर यहीँबाट चाहिँ यो 1 देखि 6 नम्बरको पोलसम्म सम्पूर्ण पोलमा र टियु क्रिकेट ग्राउन्डमा जति पनि संरचना रहनेछन्, जति पनि आवश्यक पर्नेछ यहीँबाट सप्लाई गरिन्छ। यो तरिकाले यहाँ निकालेर राखिएको छ। यतिखेर मैले ताजा जानकारी यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डको विशेष रूपमा दिइरहेको छु र फ्लड लाइटलाई मैले फोकस गरिरहेको छु, जुन ईश्वरी जोइन्ट भेन्चर प्रणालीले चाहिँ ठेक्का पाएको थियो र उहाँहरूले त्यही अनुसार काम गरिरहनु भएको छ। उहाँहरूलाई विभिन्न प्रश्नहरू उब्जिरहेको छ उहाँहरूमाथि, किन ढिला भयो, किन चाहिँ काम सम्पन्न हुन सकेन समयमा, किन पोल ढिला भयो आउनको लागि, किन बत्ती ढिला भयो आउनको लागि भन्ने प्रश्नहरू निकै नै जगजाहेर तरिकाले चाहिँ दर्शक श्रोताहरूले प्रस्तुत गरिरहनु भएको छ र उहाँहरूले पनि काम अब निरन्तरता दिने कोसिस गरिसक्नु भएको छ। र पोल, जुन पोलको सवाल थियो त्यो पोल आउने काम सुरु भइसकेको छ। 4वटा पोल यतिखेर आइसकेको छ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है दर्शक पनि, बिचमा स्किप नगर्नुहोला। विशेष जानकारीहरू यहाँले थाहा पाइरहन सक्नुहुनेछ फ्लड लाइट र प्याराफिटको बारेमा। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई चाहिँ यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको पछाडिको भागमा देखाइरहेको छु। यहाँ काम चलिरहेको छ र प्लास्टरको कामहरू जुन फिनिसिङ प्लास्टरका कामहरू भइरहेको छ। र यो देख्न सक्नुहुन्छ यो सिँढी, जुन सिँढी यसअघि चाहिँ ढलानको लागि तयारी गरिएको थियो भने यहाँले देख्न सक्नुहुन्छ ढलान तयारी भइसकिसकेपछि दायाँ बायाँ दुईतर्फी ढलान गरिएको छ भने बिचमा रेलिङ हालिएको छ र यहाँबाट चाहिँ पछाडिको भागबाट चाहिँ प्याराफिटमा जानको लागि चाहिँ यो बाटो बनाइएको छ। यहाँले देख्न सक्नुहुनेछ यति सुन्दर तरिकाले, यति राम्रो तरिकाले, मजबुत तरिकाले यो देख्न सक्नुहुन्छ ढलान कति पक्की तरिकाले बनाइएको छ। यो ढलान भयो दायाँ बायाँ, उतापट्टि फर्मा निकाल्न बाँकी रहेको छ र यो बिचमा रहेको यो जुन रेलिङ हो, यो रेलिङबाट चाहिँ दायाँ बायाँ दुईतर्फीबाट चाहिँ आवजावत गर्नको लागि चाहिँ यो भर्याङको काम भयो। यो भर्याङ यहाँ 4-5वटा भर्याङ रहेको छ पछाडिको भागमा। म यहाँलाई क्रमशः देखाउनेछु। यतिखेर म टियु क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिटको पछाडिको भागबाट चाहिँ दृश्य यहाँहरूलाई जानकारी गराइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ यो समग्र अवस्था, ताजा अवस्था चाहिँ यस्तो रहेको छ। र टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन ढलान भइसकेपछि प्याराफिटमा काम जुन तरिकाले चलिरहेको छ, 60,000 स्क्वायर फिटको प्याराफिटमा देख्न सक्नुहुनेछ। यो मैले अहिले यहाँलाई जुम गरेर देखाइरहेको छु। यो 60,000 स्क्वायर फिटको प्याराफिट हो, जहाँ चाहिँ माथिल्लो भागमा पनि ढलानको काम सम्पन्न भएर प्याराफिटमा जुन कुर्सी जडानका कामहरू भइरहेका छन्। देख्न सक्नुहुनेछ कति राम्रो आकार लिएको छ यो तल र माथि दुवैतर्फ प्याराफिटमा कुर्सी जडान गर्दा र रेलिङले तल र माथि रेलिङले चाहिँ बाँड्दाखेरि कति आकर्षक दृश्य देखिएको छ भने बिचबिचमा जुन रेलिङ देख्नुभएको छ त्यो चाहिँ मान्छे जुन दर्शक श्रोताहरू आओ जाओ गर्नको लागि राखिएको हो। र यतापट्टिको भागमा पनि सुरुवात गरिसकेको छ, यो ब्लकमा पनि सुरुवात गरिसकेको छ ढलानको लागि, यहाँले देख्न सक्नुहुन्छ यी ब्लकमा पनि। र अन्य भागमा मार्किङका कामहरू भइरहेका छन्, रेलिङका कामहरू भइरहेका छन्, कुर्सी जडानको लागि मार्किङका कामहरू भइरहेका छन्। पोल यहाँले देख्न सक्नुहुन्छ, फ्लड लाइटको पोल मैले विशेष रूपमा सुरुवाती पार्टमा यहाँलाई जानकारी गराइसकेको छु। यो देख्न सक्नुहुनेछ। रेलिङले कति राम्रो खाका देखाएको हेर्नुहोस् त, दायाँ बायाँ तल माथि सबै रेलिङहरू देखिरहँदाखेरि चाहिँ कति सुन्दर आकृति, कति सुन्दर दृश्य यहाँ देखिरहेको छ अहिले टियु क्रिकेट ग्राउन्डमा। यतिखेर बिहानीको समयमा मैले यहाँलाई ताजा दृश्य देखाइरहेको छु, कैद गरिरहेको छु यो भिडियोमा। यो अर्को पोल भयो जुन फ्लड लाइटको लागि तयार पारिएको। यो सबैभन्दा अन्तिममा ढलान भएको भाग हो यो चाहिँ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो सबैभन्दा अन्तिममा ढलान भएको भाग हो र यसमा चाहिँ केही मात्रामा फर्माहरू निकाल्न बाँकी नै रहेको छ। यो 4-5 दिन अगाडि मात्रै ढलान भएको हो र अब उताबाट कुर्सी फिटिङ गर्दै आउने, यतापट्टि यो जुन फर्माहरू निकाल्दै जाने प्रक्रिया अघि बढ्नेछ र यहाँ पनि अब छिट्टै प्याराफिटमा कुर्सी देख्न सक्नुहुनेछ यहाँहरूले मजाले। र यहाँले देख्न सक्नुहुनेछ यो जुन भिआइपी प्याराफिटको चाहिँ माथिल्लो लेभलबाट मैले तलतर्फ देखाइरहेको छु। यहाँ कति सुन्दर आकार लिएको छ यो जुन प्याराफिटमा कुर्सी जडान भइसकेपछि यहाँ आफै देख्न सक्नुहुनेछ। कामदार दाजुभाइहरू निक्लिसक्नु भएको छ काम गर्नको लागि बिहानी समयमा। मौसम अलिकति घुलमाइलो छ, पानी पर्ने सम्भावना पनि देखिरहेको छ अहिले यहाँ। यो चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटमा चाहिँ यहाँ 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ दर्शक पनि। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ र समग्र अवस्था यस्तो रहेको छ टियु क्रिकेट ग्राउन्डको। अहिले मैले फोकसिङ गरिरहेको छु। 60,000 स्क्वायर फिटको माथिल्लो भागमा पनि कुर्सी फिटिङ भइसकेको कुरा मैले यहाँलाई जानकारी गराउनको लागि मैले त्यता अहिले फोकस गरिरहेको छु, देख्न सक्नुहुनेछ यहाँ। अब म अघि अर्को एउटा सिँढीबाट उक्लेको थिएँ, म अर्को एउटा सिँढीबाट तल झर्नेछु है त। अघि माथि उक्लेको भयो, यो तल झरेँ मैले। यहाँ काम भइरहेको छ, देख्न सक्नुहुनेछ। यो जुन बाँसहरू ठडाइएको छ यो चाहिँ प्लास्टरको लागि, यो जुन सिलिङमा प्लास्टर गर्नुपर्ने हुन्छ, यो जुन पिलरमा प्लास्टर गर्नुपर्ने हुन्छ, पहिला ढलान गरेको थियो त्यो भागलाई फिनिसिङ गर्नु पऱ्यो नि त, लेभलमा ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो रहेको छ। अहिले काम यहाँ धमाधम भइरहेको जानकारी मैले गराएँ बिहानी भिडियोमा यहाँहरूलाई। यहाँ चाहिँ यो तरिकाले अहिले काम भइरहेको छ, यो चाहिँ रेलिङको काम भइरहेको हेरेर देख्न सक्नुहुनेछ। रेलिङ फिट गरिसकेपछि यसको चाहिँ फिनिसिङ गर्ने काम भइरहेको छ यहाँ। यो 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भाग जुन भर्याङ रहेको छ माथि प्याराफिटमा जानको लागि, त्यो भर्याङमा चाहिँ यहाँ त्यो ढलानपछि फिनिसिङ दिने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। ढलान भने सरी मैले यो जुन रेलिङ फिटिङपछि फिनिसिङ दिने काम, जोइन्टमा चाहिँ फिनिसिङ दिने काम भइरहेको छ अहिले। यतिखेर देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँलाई पिचसँगै 60,000 स्क्वायर फिटको समग्र अवस्था, ताजा अवस्था देखाइरहेको छु दर्शकबिन। पिच निकै स्मुथ बनिसकेको छ। साइड साइडमा चाहिँ यो जुन केही हिलोहरू देखिएको छ यसलाई पनि अब क्रमशः हटाउँदै गइनेछ भने बिचका भागहरू ग्रिनरी बनाइसकिएको छ कामदार दाजुभाइहरूले काम गरेर। र यो जुन प्रश्न आएको थियो, यो जुन ब्यारिकेड हालिएको छ जस्ताको, यो हटाउँछ कि हटाउँदैन भनेर प्रश्न आएको थियो हिजोको भिडियोमा। यो ब्यारिकेड हटाइनेछ। यो जुन प्याराफिटको चाहिँ काम सकिनेछ, यो जुन प्याराफिटमा कुर्सी फिटिङका कामहरू सकिनेछ, त्यसपछि चाहिँ यो ब्यारिकेड पूर्ण रूपमा हटाइनेछ। हेर्नुहोस् त कति सुन्दर दृश्य बनेको छ। यो पूर्ण रूपमा हटाइनेछ र जुन ब्यारिकेडको साइड साइडमा चाहिँ नजिक नजिक चाहिँ जुन अलिकति हिलो हो कि माटोहरू निक्लेका हुन् कि अलिक खराब देखिएका छन् भन्ने प्रश्नहरूमा चाहिँ यो जुन ब्यारिकेड हटाइनेछ, यो ब्यारिकेड हटाइसकेपछि त्यो भागमा पनि यो जुन हरिया ग्रिनरी पार्टहरू जोडेर घाँसहरू लगाएर चाहिँ एकदमै राम्रो बनाइनेछ यो दृश्यलाई।
यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ भनेदेखि यो भित्र देख्न सक्नुहुनेछ, यहाँभित्र चाहिँ कुर्सी जुन कुर्सीलाई चाहिँ लेआउट गरिनेछ दर्शकवृन्द, गरिरहेको छ र गरिनेछ। यसमा चाहिँ आएका कुर्सीहरूलाई फ्रेममा हाल्ने काम गरिनेछ र त्यो गरेर राखिएको पनि छ। र त्यसपछि यो फ्रेममा हालिएको कुर्सीलाई चाहिँ निकालेर लगेर टपक्क टिपेर लगेर यो प्याराफिटमा चाहिँ जोइन गरिन्छ, जहाँ मार्किङ पनि बनाइसकेको छ, नट बोल्टहरू पनि हालिसकेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। ताजा दृश्य यहाँले टियु क्रिकेट ग्राउन्डको यतिखेर देखिरहनु भएको छ, मैले यहाँलाई देखाइरहेको छु। दर्शकवृन्द, यो जुन फ्लड लाइट र बत्तीको कुरा गरिरहँदाखेरि यो जुन दुईटा चाहिँ ठुलो मेसिनहरू रहेका छन्, यो के हो भन्ने प्रश्न आउन सक्छ। यसको बारेमा कुरा नगरिकन बस्न सक्दैनौँ। यो चाहिँ जेनेरेटर हो, निकै हाई भोल्टेजको जेनेरेटर हो, जुन जेनेरेटर चाहिँ सर्भर रुमको एउटा जुन ब्लकमा लगेर राखिनेछ र यसले चाहिँ टियु क्रिकेट ग्राउन्डमा यदि लोड सेडिङ भएको खण्डमा खेल चलिरहँदा वा अन्य कार्यक्रम हुँदा चाहिँ लोड सेडिङ भएको खण्डमा चाहिँ यसबाट चाहिँ बिजुलीको सम्पूर्ण आपूर्ति पुरा गरिनेछ। यो निकै हाई भोल्टेजको रहेको छ र यो आएको पनि धेरै समय भइसक्यो दर्शक पनि। यहाँ यो तरिकाले कभर गरिरहेको राखिएको छ। जुन सर्भर रुम बनिसकेपछि त्यो सर्भर रुममा लगेर चाहिँ यो जुन जेनेरेटर रहेको छ त्यसलाई चाहिँ फिट गरिनेछ। यो कुरा मैले जानकारी गराउन पाउँदा निकै नै खुसी लागेको छ। अब फ्लड लाइटको काम पनि अघि बढ्ने भयो भनेर हामीलाई चाहिँ निकै खुसी लागेको छ। प्रश्नहरूको बावजुद पनि अब काम अघि बढ्नेछ। यो जेनेरेटर मैले देखाएँ भने यतिखेर मैले यहाँहरूलाई जुन कुर्सी, यो कुर्सी लेआउटको रुममा देखाएको छु। यो जुन कुर्सी लेआउट, यसको चाहिँ लेआउट हो, कुर्सीको फ्रेम हो। यो फ्रेममा कुर्सी हालिनेछ र त्यसपछि यो तरिकाले तयार गरिसकेपछि देख्न सक्नुहुनेछ। फ्रेममा हालिसकेपछिको कुर्सी यो हो। त्यसपछि यो तरिकाले चाहिँ यो कुर्सीलाई चाहिँ टियु क्रिकेट ग्राउन्डको प्याराफिटमा लगेर फिट गरिनेछ। दर्शक पनि मैले यो कुरा यहाँलाई ताजा जानकारी, ताजा भिडियो दृश्य अहिले देखाइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट। र साइडमा देख्न सक्नुहुनेछ यो जुन ब्याकग्राउन्डमा चाहिँ प्याराफिट पनि देख्नुभएको छ भने यतापट्टि चाहिँ फ्रेममा हालेर राखिएको कुर्सी देख्नुभएको छ। यहाँ निलो कुर्सीका कामहरू पनि भइरहेका छन्। निलो कुर्सी पनि हालिनेछ अब प्याराफिटमा। निलो कुर्सी आइसकेको छ र त्यो पनि हालिनेछ। सम्पूर्ण कुर्सी 10,000 पिस कुर्सी चाहिँ टियु क्रिकेट ग्राउन्डमा आइसकेको छ यतिखेर। यो भिआइपी प्यारापिट हेर्नुहोस् त कति सुन्दर देखेको यहाँ दृश्य। अहिले देखिरहनु भएको दृश्य चाहिँ टियु क्रिकेट ग्राउन्डको मेन गेटको भित्रपट्टिको दृश्य हो र यो सामानहरू देख्न सक्नुहुन्छ। यो पाइपहरू चाहिँ अन्डरग्राउन्ड पाइपिङको लागि जुन तार भित्र यो पाइपको भित्र हालेर चाहिँ अन्डरग्राउन्ड बिछ्याइएको छ। र यो जुन पाइपलाई पनि अब फेरि काममा ल्याइनेछ जरुरतको परेको खण्डमा। र मेसिन यहाँ देख्न सक्नु भएको छ। यो जुन समयको भाग छ यो भागमा चाहिँ जुन फ्लोर लाइट आएको छ त्यो फ्लोर लाइट चाहिँ यहाँ झारिनेछ, यहाँ राखिनेछ। अहिले टियु क्रिकेट ग्राउन्डको चाहिँ बाहिरी भागमा राखिएको छ हिजो ल्याएर, अब दिउँसोको समयमा यहाँ ल्याएर यो समयको भागमा राखिनेछ भने बाँकी पोल पनि अन the way रहेको छ। त्यो पोल पनि आज बेलुकासम्म नभए भोलि बिहानसम्म चाहिँ आइपुग्ने सम्भाव्यता रहेको छ। र यो देख्न सक्नुहुनेछ मेन होल, जुन फ्लड लाइटको तारहरू बिछ्याइसकेपछि बनाइएको मेन होल हो यो। र यति भनिरहँदाखेरि चाहिँ म अब भिडियोको लगभग अन्तिमतर्फ पनि आइसकेको छु। एकपटक फेरि म यहाँलाई जुन पोल आएको छ त्यो पोलमा लिएर गएर त्यसपछि भिडियोको अन्त्य गर्न चाहन्छु। जुन मैले भिडियोको सुरुवात यही फ्लड लाइटबाट गरेको थिएँ भने फ्लड लाइटको पोलबाट अब भिडियोको अन्त्य पनि यही फ्लड लाइटको पोलबाट गर्न चाहन्छु। आजको लागि यहाँले देख्न सक्नुहुनेछ यो हिजो मात्र आएको फ्लड लाइटको पोल हो भने अब आउन बाँकी दुईवटा पोल जुन रहेको छ त्यो पोल पनि अन the way रहेको छ र त्यो पोल पनि अब अहिले बेलुकासम्म नभए दिउँसै पनि आउने सम्भावना रहनेछ दर्शकवृन्द। अब यो बाटोमा नाकामा चाहिँ अवरोध नभएको खण्डमा यो दिउँसैमा पनि आउने सम्भावना रहेको छ। त्यो देख्न सक्नुहुनेछ पोल हिजो मात्र आएको पोल हो, जुन फ्लड लाइटको पोल प्रश्न चिन्हको बावजुद त्यसलाई चाहिँ चिर्दै जुन कामदारदाता कम्पनीले फ्लड लाइटको पोल पनि बाँकी पोलहरू पनि झारिसकेको छ र केही दुईवटा पोल चाहिँ आउन बाँकी रहेको छ भने बत्ती पनि अब छिट्टै नै आउने जानकारी हामीले पाएका छौँ। ताजा दृश्य जुन भिडियो दृश्य मैले यहाँलाई देखाएँ, यहाँलाई के कस्तो लागिरहेको छ? ढिलै गरी यो जुन पोल आएको छ, तिनवटा पोल आएको लगभग एक डेढ महिना पछाडि अर्को पोल थपिएको छ र अर्को तिनवटा पोल आउँदैछ। यसलाई यहाँले कुन रूपमा हेर्नुभएको छ, किन यति ढिला भयो होला र अब बिजुली जुन बत्ती पोलमा जडान गर्ने जुन बत्ती हो त्यो बत्ती कहिले आइपुग्ला? जुन 6वटा पोलको लागि चाहिँ 420वटा बत्ती जरुरत पर्दछ।
त्यो बत्ती चाहिँ युरोपबाट आउनेछ र त्यो आउने प्रोसेसमा गइसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ। कि हामीले एनपिएल सिजन 2 को खेल चाहिँ फ्लड लाइटमा बसेर देख्न पाउँछौँ त यसपालि? यहाँलाई के लाग्छ? यहाँलाई जस्तो लागेको छ मनमा जे जस्तो कुरा खेलेको छ, हामीले यसपालिको चाहिँ जुन एनपिएल सिजन 2 को खेल चाहिँ प्याराफिटमा बसेर फ्लड लाइटको अन्डरमा रहेर चाहिँ देख्न पाउँछौँ पाउँदैनौँ, रात्रिकालीन अवस्थामा चाहिँ खेल हेर्न पाउँछौँ कि पाउँदैनौँ? यहाँहरूलाई जे जस्तो लागेको छ मनमा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामी यहाँहरूको सुझाव सल्लाहलाई चाहिँ निरन्तर आत्मसात गर्नेछौँ र त्यही अनुसार भिडियो सामग्री प्रस्तुत गर्दै जाँदैछौँ। आजको लागि भिडियो म अन्त गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ मस्त अनि व्यस्त रहनुहोला। नेपाली क्रिकेटलाई जहाँ जस्तो अवस्थामा रहेर पनि साथ र सपोर्ट दिन नभुल्नुहोला भन्दै आजको भिडियो म अन्त गर्न चाहन्छु। जय देश, जय क्रिकेट।